सेन्टरको प्रस्तुति प्याज काण्ड।
ए बोका बोका सुन्दैन क्या? प्याज काटेर ढोकर भने बोका के गरेर बसिरह? बाख्रा हेर्न जानु पर्यो अब। मङ्सिर महिना जान लाग्यो, तेरो आमा पनि कता गई कता गई, छिटो गर प्याज काटेर।
के बाख्रा हेर्न जाने भन्छन् बा?
अब त्यहाँ बोकाको बिहे गर्ने बेला भइसक्यो भन्न खोजेन, कुरो बुझेनस्? प्याज काटेर
कति प्याज काटेर प्याज काटेर भन्छ नि बुढा, प्याजको भाउ बढिसक्यो।
ल हेर्न बाउसँग बोल्ने तरिका, बाउले पनि बुढा सुरा गराउँछन्।
अब बोको छोरा जन्माएपछि यस्तै नि प्याज काटेर। तपाईँको डाइलग बाउको
त्यहाँ इच्छा फुर्काइन्छ हिँड
बुढा आफ्नै दाँत फुत्किसक्यो, ल बाहिर जाऊ, म तयार भएर आएँ। होइन यी बाआमालाई पनि के भएको हो? घरि राम्रो केटी ल्या भन्छन्, घरि प्याज कम हालेर मिठो पकाउने बुहारी ल्या भन्छन्। गर्न खोज्या चाहिँ के हो अब प्याज काटेर? फेरि बाउको डाइलग मुखमै झुन्ड्या छ।
बोका बोका गराउन हिँडे गरी गर्नु लागेको केटी छेउमा बस्दा पनि डर्छ भाला यस्तो यति यति यस्तो छ। ए पो रहेछ।
ए ल आइपुग्नु भयो, नमस्ते।
आइयो आइयो।
आरामै आइपुग्नु भयो?
अरे भाइ नमस्ते गर्न।
नमस्ते नमस्ते।
नमस्ते,
है भित्र बसेको कुरो होइन।
ल जाउँ भित्र। हुन्छ हुन्छ।
हिँड हिँड
जाउँ त।
हिँड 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 हिँड।
ल बोको आऊ।
ए कता भयो कता?
ल बसौँ।
ल ल ल पल्टी मारेर गुन्डा सुन्डा हालेर राखेर ल पल्टी मारेर बसौँ त यतै।
ल
ए बोका बस। बुढो मान्छे। अब त्यो चाहिँ कता जान्छ
बोका सोका नभन न, बेजत हुन्छ बाउ।
है?
बोका सोका नभन भनेको,
अब बोकालाई बोका नभए के भन्नु त?
प्याज काटेर नगराउनु अलिकति बिस्तारै।
प्याज काटेर भन्नु त। ओइ यो घरमा त प्याजको बास्ना बाहिर छ त केटो धनी खाने क्या हो? सुन्छ सुन्छ यता।
मलाई पनि आइरहेछ बाउ प्याज काटेर।
बाउको दाइलाई नचोर न, गाला फुट्ने गाला छैन।
अनि तिमीलाई चाहिँ बुहारी चाहिएको कि प्याज चाहिएको?
अब बुहारी सँगसँगै प्याज पनि के यसो धनी बनेकी छोरी।
ल पैसा गराउनु त अब। ज्वाइँ होइन हो?
अब परिचय भन्नुपर्दा चाहिँ मलाई प्याज काटेर प्याज काटेर भन्छन् होइन गाउँतिर। यसलाई चाहिँ बोका भनेर चिन्छ गाउँतिर। ज्वाइँ चाहिँ उयो
बोका चाहिँ नभन्नु पर्थ्यो बाउ, भरे बोका भरे भनेर बाख्रा नदेलान् नि।
होइन के खसो छ बाउ छोराको?
उसको नाम चाहिँ निकै राम्रो छ बाबु, मेरो नाम भन्छ क्या त्यही भएर।
ए बोका नाम पनि राम्रै रहेछ त्यसो भए।
अनि तपाईँ चाहिँ को पर्नुभयो?
म चाहिँ दाइ परेँ।
ए हुनेवाला बुहारीको दाइ
हजुर
अनि बुवा भनेको पनि तपाईँ नै भन्ने सुन्थे, दाई भनेको पनि तपाईँ नै भन्ने सुन्थे नि त।
हजुर।
छ नि त प्याज काटेर।
प्याज काटेर कुरो मिल्यो।
बाबु चाहिँ के गर्छन् कुन त्यो बुझ्न पाए हुन्थ्यो बरु।
मैले के गर्छु भनिदेऊ त बाउ।
यसले के गर्छ भन्ने कुरा त म भनिहाल्छु नि, भनेर भन्दिनँ। के गर्छ भन्ने कुरा आफै भन्छ नि। यो बोको कामै के छ गाउँमा बाबा गरेर हिँड्छ, बाँकी आफै सोध्नु।
अब हुनेवाला जेठानज्यू, जेठा नै हो क्या अरे होइन, जेठानज्यू म चाहिँ एकदमसँगले भन्नुपर्दा मैले चाहिँ के गर्छु भन्नुपर्दा म चाहिँ प्याज कम्पनीको सुपरभाइजर हेर्नुहोस् होइन, सुपरभाइजर।
प्याज कम्पनीको सुपरभाइजर होइन। अब घरमा चाहिँ तरकारीमा हाली खाने एउटा प्याजको डल्लो पनि छैन।
बोका कम्पनीको म्यानेजर चाहिँ नभन है फेरि।
ए भन्नु लाग्छ त्यही हो
ल राम्रो राम्रो राम्रो, धेरै राम्रो। ल
होइन है बाउ? प्याजको बास्ना पो गर्न आयो त। हिजो धेरै प्याज खानु भएको थियो कि हो बाउले?
होइन बाउ, तिमीलाई यो पातको कुरा चाहिँ किन गरे तिमीलाई थाहा छैन? आयो पात गयो पात, पातको के बात?
अनि साँच्ची हुनेवाला जेठानज्यू, उहाँको पात त अहिले निकै महँगोमै बिक्री हुन्छ होला हौ, प्याजको भाउ त बढ्या छ नि त।
हो हो हो, यो बाबु पात त पर्फ्युमवाला कम्पनीमा एकदम महँगो पैसामै किन्छ होला।
मेरो बाउ त फेरि प्याज काटेर साइन्टिस्ट हो नि त, पत्तै लगाइहाल्छ उसले फेरि।
प्याज काटेर।
बाउ बरो होइन बा, 4 रेक्टरकै भूकम्प आयो क्या पादेर प्याजको त तागत निकै बढी नै हुन्छ भन्थे।
आफू त प्याज व्यापार हेर्नु सक्छु र अब जे गर्दा नि प्याज, हग्दा नि प्याज, मुत्दा नि प्याज, सुत्दा नि प्याज, जे गर्दा नि प्याजै प्याज।
अब बढी कुरो नगरौँ, अलि हतार पनि छ त प्याज कम्पनी डुब्ला फेरि।
हो बाउ हो,
अब हुनेवाला बुहारीलाई बोलाउँ, केटाकेटीको मन मिल्यो भने लगन पनि जोडाइहाल्ने प्याज काटेर।
सही कुरो बरो, सही कुरो। ए बाउ पो परे क्या हो,
यहाँ छ भुकान चाहिँ अलिक इज्जतले बोल्न सिक्न पाउला, घरमा त जिस्काउँछ जिस्काउँछ, अब यहाँ आएर
तिम्रो आफ्नै दाँत फुत्किसक्यो, बरु क्या दाँत फुसाउँछौ।
ल हेर्न हेर्न अझै जिस्का।
बाउ छोरा खुब मजा गर्नु हुँदो रहेछ।
हाम्रो त यस्तै हो भाउ छोरा। अब
बहिनी यता आऊ त।
बाउ पनि बोका हुँदा म चिप्लेर जन्मेको रे, होइन त बाउ?
नमस्कार नमस्कार।
बारी प्याज हो बाउ, बाउ प्याजै प्याज छ नि। Mission complete, mission complete.
अब
केटीसँग बसेर कुरा गर्न पाए हुन्थ्यो नि त बाउ।
हेर्दा त्यत्तिकै बोको नाम त राखिदिए होइन क्या मैले, देख्न बेर छैन बस्छु भन्छ। अब ल ल हामी चाहिँ यसो उता गएर यता बोका पाठीले यसै गफ गर्ने रे होइन त। ल ल
हुन्छ हुन्छ नि, ल हजुर कुरा गर्दै गर्नु।
ल
कुरा नबिगारोस् नि फेरि।
ल ल प्याज काटेर
तान्नुहोस् त हजुर। ल बुढो मान्छे।
जेठानले पादेको थिए, बाउले त अघि पनि सकेछ नि त प्याज है।
अनि तपाईँको घरमा चाहिँ कस्तो खालके बुहारी चाहिएको नि?
अब कस्तो खालको भन्ने नि, अब आमाले चाहिँ प्याज कम हालेर मिठो खाना पकाउने बुहारी भनेकी छिन्। अब
ए, म पनि मिठो त मिठै पकाउँछु नि खानाहरू त।
हो र, हेर न लजाकी लजाकी हो।
होइन?
ए, अनि म चाहिँ मन परे कि मन परेन?
मन पर्यो।
मन पर्यो रे त। मेरो पनि बिहे हुने हो, केटीले मन परायो।
जय हो बिहार के लाला।
भाउ केटाकेटीको गफ चाहिँ निकै लामो भयो जस्तो छ।
हजुर
यसको लक्षण भनेको कुराकानी मिल्यो। अब के गरौँ त नि, अब यस नाता चाहिँ जोडिने भयो हाम्रो।
हजुर, नाता ल नातेदार हुने भइयो। हजुरको इच्छा के छ भन्नुहोस् न त। अब
अब अरू इच्छा चाहिँ के हुन्छ र बाउ? अब बेहुलीलाई गरगहना चाहिँ प्याजकै लगाइदिनु पर्यो। झुम्का पनि प्याजकै, मुन्का पनि प्याजकै, औँठी पनि प्याजकै, मिर्चा पनि साडी पनि प्याजकै, बोलाइ पनि प्याजकै, यो पनि प्याजकै हालिदिनुहोस्। अब दाइजो भन्ने कुरा त खासै केही पनि चाहिन्न, हुने खाने नै हो के अरे हामी, तर एक तरक प्याज भए पुग्छ।
प्याज